Welcome back to our YouTube channel. हजुरलाई मेनु भ्लग्समा स्वागत छ। अनि आज चट्ट लाएर हामी चाहिँ मकैको भात खाएर हामी चाहिँ बारीतिर लागेको।
तर मकै भात खाएको हो।
मकैको भात आज च्याक्रा खाएको। अनि सानो यसो भ्लग गर्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ
गुन्द्रुकसँग दामी। गुन्द्रुकसँग
बारी जाँदैछौँ क्या। बारीमा अलिअलि हाम्रो बिरुवाहरू देखाउनु पर्यो है, के के हुँदैछ बारीतिर भनेर।
मलाई गुन्द्रुक पनि के अरे त्यो गरेर यस्तो मजाको खाएको छु।
आज बिदाको बेलामा है, हामी सबैजनाको बिदाको बेला छ।
त्यो खालको चटनी बनाएर
हाम्रो जेठी दिदी भाइ दाइ त ऊ साइकलमा, अनि हाम्रो दाइ यता यहाँनिर आम्मामा खेतालाहरूलाई यहाँनिर खाजा बोकेर हिँड्नु हुँदैछ।
दाइको पक्का खेतालो ड्रेस छ नि दाइको।
आया च्याट्टा लाएर हो, यस्तो छ युकेको लाइफ चाहिँ।
भरिन भर्नु पर्थेन नि त।
बिदाको बेलामा गइन्छ बारीतिर,
योभन्दा तल 2-3 खेप जस्तो ल्यायो भने एक्सर्साइज।
माटो र बिरुवाहरूसँग खेल्नुको मजै भिन्दै हुन्छ क्या साथीहरू हो। सो त्यही हो। ल
ल गाइज है, हामी चाहिँ जाँदैछौँ बारीतिर है। अनि बारी जाने यो बाटोमा चाहिँ मलाई यस्तो खिच्न मन लाग्यो। कति राम्रो राम्रो घर गार्डनहरू हुन्छ है, सफा एकपल्ट चट्ट लाएर देखाउनु मन लागिहाल्यो। अनि त्यसपछि एकैचोटि म बारीको देखाउँछु गाइज है।
हामी आइपुग्यौँ। त्यहाँ हेर्नुहोस्, मैले रोपेको आलु नआइपुग्दाखेरि यहाँनिर खाजा खानु थाले अर्कोजना। ए तर अब यहाँ पुरै यहाँनिर लट्टे छरेको, तर अब पानी लाउनुपर्छ अहिले। यो आलु हेर्नुहोस् यत्रो भयो। अनि अब आज यो टिप्ने हो, यो फापरको साग अस्ति यहाँ टिपेर खाएको है, भिडियो गर्न पाएन त्यो चाहिँ म काममा थिएँ र। अनि हेर्नुहोस् हाम्रो गाइस, ओ फर्सी हो लहरा जाँदैछ गाइस है। अनि यहाँ हेर्नुहोस् बेथेको साग हुँदैछ अलिअलि, एक दुई छाक खान मिल्छ। अनि यो सबै घामले अहिले दिउँसो हो नि त, घामले सबै
सुकेछ क्या, सुकेछ भन्नाले ओइलेछ भनौँ न है। अनि अहिले पानी लगाएपछि फेरि सर्लक्क हुन्छ। अनि यो सानो बिरुवालाई चाहिँ टिप्ने है, बेथु पनि छ अनि लट्टे पनि छ।
चुच्चे करेला यहाँ हेर्नुहोस् गाइस, हाम्रो यसपालि यो चुच्चे करेला खान पाइन्छ भन्ने आशा छ है। यहाँ उता एउटा दुईटा पर यो पनि चुच्चे करेला भयो। अनि यता पनि यहाँ चुच्चे करेला यहाँ पनि आउँदैछ। यहाँ सबै अब पानी लाउनुपर्छ क्या, पानी अस्ति अस्ति लाउँदा लाउँदा सिद्धियो नि त। अनि यहाँ चाहिँ आकाशे पानी चाहिँ होइन, अब पानी परेपछि आकाशबाट चाहिँ यहाँनिर जम्मा हुन्छ। यहाँदेखि यता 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 लगाइन्छ, सबै लगाइसक्यो होइन, खाली खाली छ। अब हामी चाहिँ परबाट पानी ओसार्छौँ। ल हाम्रो दिदीले चाहिँ अब घोडा गाठासम्म आउने बुट लाउनु हुँदैछ है। लड्ला। यहाँ खाजा पानीको यहाँ व्यवस्था छ एकदम। यहाँ आलु यहाँ 2-3 बोट पनि मजाले आएको छ। अब सबै पानी लाउने हो। त्यस्तो छ है। नि हेर्नु त तल गइसकेको छ, सिद्धिसकेको छ क्या। अनि युकेमा हुने जति नि अब यसो अलिअलि बारी गर्नेहरूको त प्राय त्यही नै हुन्छ होला है, पानी पाइप हुन्छ होला सायद। तर हाम्रो चाहिँ अलिकति तलतिर जानुपर्छ क्या, आकाशे पानीबाटै प्राय हुनु चाहिँ हुन्छ। तर अब नपुग्दाखेरि चाहिँ हामी अहिले उहाँ पर जान्छौँ क्या, त्यहाँदेखि ओसार्छौँ है। यसो एक्सर्साइज पनि हुन्छ, फलेपछि यसो खाना पनि पाइन्छ। अब म एकैचोटि उता देखाउँछु ल। यहाँ कस्तो शीतल छ यो। वा, यो के को रुख हो थाहा छ? यो के को रुख हो? यो चाहिँ ओखरको रुख हो। मैले पहिलाको भिडियोमा पनि मेरो भ्लगमा पनि देखाइसकेको छु। यस्तो फल्दैछ हेर्नुहोस् ल। ओखरको रुख हो, ओखर। कस्तो मिठो बास्ना आएको यार। अनि ऊ यहाँ हेर्नु ल, कस्तो राम्रो राम्रो हुन्छ क्या बारी। यो चाहिँ गोडाहरूको है, गोडाहरूको बारी हो। अहिले छैन, त्यही भएर खिच्दैछु। हेर्नु त कस्तो राम्रो गार्डन हुन्छ होइन, कस्तो राम्रो क्या मलाई लागेको क्या। अस्ति उनीहरूको फ्यामिली आएर यहाँ मजाले गोडगाड गरेर मजाले यहाँनिर बसेर है, उनीहरूलाई बेलुका आनन्द हुँदो रहेछ। अनि फ्यामिली आएर बस्छ यहाँनिर है, ड्रिङ्क्सहरू खाँदै बस्छ। अनि यहाँ पानी लगाउँछ, गोडगाड
भनौँ न गर्छ है। अनि यो यसमा चाहिँ उनीहरूको त्यो कुर्सीहरू राखेको हुन्छ, टक्क कुर्सीहरू निकाल्छ, यहाँनिर फ्यामिलीहरू बसेर आनन्दले रमाइलो उता दृश्य हेर्दै बस्छ क्या यहाँनिर। यहाँ ऊ हाम्रो दाइ यता पानी लिनु आउनुभयो है। अब हामी जान्छौँ ल।
भ्लगमा हालिदिइहाल्छ।
यहाँ भ्लगमा हाल्ने हो।
टोपी पनि लगाउने आर्मी, वान म्यान आर्मी।
ल पानी चाहिँ हामी यसमा चाहिँ अब ल्याउँछौँ।
भएको कसरी ल्याउँछ भने अहिले म बोलेर म
ल कसरी ल्याउँछौँ भन्ने तपाईँहरूले हेर्न सक्नुहुन्छ है। के राम्रो हेर्नु त फलेको, हेर्नु त आमा कस्तो राम्रो फलेको, यसरी फलाउँछ क्या घोडाहरूले, क्या मजाले। यहाँ प्याज हेर्नु न, कस्तो राम्रो फलाएको। उड्काइन्छ क्या पानी चाहिँ सजिलो। यहाँ हेर्नु न पियर, पियर यसरी फल्छ। होइन केही हुँदैन। बेरी यहाँ रहेछ एउटा। पछि त कति धेरै थियो, रातै थियो, अहिले छैन। आ अमिलो। ए एप्पलको रुख फल्दैछ। हेर्नु त एप्पल जुप्प। Oh my goodness, हेर्नु त यस्तो आइयो। हेर्नु त आमामामा आलुभरि गोडाहरूको, यो सबै गोडाहरूले गरेको। पानी यस्तो छन् गाइज है। यहाँदेखि यसरी हुँदै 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 तल जान्छ, तर हामी चाहिँ यहाँनिर माथिबाटै लाने हो, अलिक सफा हुन्छ पानी। ल चट्टसँग हामी चाहिँ लान्छौँ। कस्तो मजाले घाम लागिरहेछ। युकेको बारी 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 गुड्काउँदै लगिन्छ दाजुबहिनीले। हेर्नु त सिस्रो गाडी त आमामामा सजिलो क्या, गुड्काउँदै गुड्काउँदै है। ल गाइज अब हामी जान्छौँ। ल है युके
तर युकेमा सब्जी खानुलाई यसो गर्नुपर्छ अरे।
ज्वाइँ होइन, यो त अहिले कट गरेर मैले भिडियो बनाएको ज्वाइँलाई।
ए म देखाइदिएँ नि तँलाई अँ देखाइदिएँ, भिडियो सिडियो छोडिदिएँ।
ल ल ल ज्वाइँको फोन आएको थियो, भिडियो हेर्छ, मेरो भ्लगै हेर्छ। हिँड्नु न, हिँड्नु हिँड्नु।
यहाँ फापरको साग, लट्टेको साग, टमाटर, चिसो करेला खानुको लागि यस्तो गर्नुपर्छ अरे।
अँ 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 गर्नुपर्छ।
यस्तो
ऊ त्यो पनि हाम्रो जस्तो ट्याङ्की हो क्या, आकाशे पानी त्यहाँनिर जम्मा हुन्छ क्या। हाम्रो चाहिँ सिद्धियो नि त, त्यो भएर फेरि जाँदैछौँ यो सेकेन्डपल्टै पानी लिनलाई जाँदैछौँ है। अनि युकेमा हुनुभएका होइन, अनि जति पनि हुनुहुन्छ, अनि बारीमा यसरी तरकारीहरू लगाउने हाम्रो साथीभाइहरूको हुनुहुन्छ होइन, कमेन्ट गर्नु होला है। तपाईँहरूले पनि यसरी पानी ओसार्नुपर्छ पर्दैन? हाम्रो चाहिँ पानी नपरेर क्या, अहिले पानी परेको भए चाहिँ आकाशे पानीले पुग्ने,
म लामा पढाएर म पानी पाउँदिनँ।
लामा पराएर अरे पानी झराउने अरे। अनि हामी चाहिँ यसरी अहिले पानी जस है अलिअलि के ओसार्ने चाहिँ क्रम जारी भइरहेको छ,
धरानको जस्तो युकेमा पनि यहाँ पानीको उ भइरहेछ।
हाहाकार भइरहेको छ। अनि त्यही हो, ठिकै छ, दुःख गरे अनुसारको खाना पनि पाइन्छ नि त गाइज होइन। दुई चार छाकै होस् तर आफ्नो अर्ग्यानिक सब्जी भनेको अर्ग्यानिक सब्जी हुन्छ, त्यही भएर गरिँदैछ यसो होइन। बिदाको बेलामा एक्सर्साइज पनि हुन्छ हौ।
आफ्नो सकियो भने गोराको पनि चोर्दै हाल्ने।
पहिला पहिला चाहिँ मलाई यस्तो हुन्थ्यो क्या, पहिला पहिला चाहिँ धेरै काम भएर होला यस्तो जिउ ज्यानै गल्ने क्या, केही काम गर्नु नमन पर्ने। अनि आजभोलि चाहिँ अलिकति अब आवर घटाएको हुनाले गर्दाखेरि चाहिँ अलिक सजिलो भइरहेको छ। अब चाहिँ यता त्यता घुम्न काम गर्न रेस्ट पुगिरहेको छ। त्यही हो गाइज, टुङ टुङ गर्दै यहाँ हिँड्नु हुँदैछ। यस्तो दामी एप्पल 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 लटरम्मै फलिरहेछ हौ, तर काँचो छ अहिले चाहिँ एप्पल चाहिँ। हेर्नुहोस् न बाई,
कस्तो दामी के। ल
पानी भरेको चाहिँ जिन्दगीमा नबिर्सिनु। कस्तो गुड आइडिया, यसमा पानी ल्याउनु चाहिँ एकदम गुड आइडिया।
है, गुड्काउँदै गुड्काउँदै यहाँ एक ड्रम भर्यौँ। यहाँ हेर्नु न, पानी नपरेर क्या, पानी त तल घटिसक्यो, त्यो भएरै हामीले चाहिँ यसो गरेको हो। के मजाले आएछ। अब यो चट्टलाई यति टिप्नु भएछ।
ल अब हामी पनि साग टिप्नतिर लाग्यौँ। दिदी र भाइले चाहिँ साग टिप्नु हुँदैछ, हामी चाहिँ पानी ओसारिसक्यौँ। अब ग्लोभ्स लाउने हो, साग टिप्ने हो।
पानी ओसार्दा दिदीहरूले त यहाँनिर फर्सी पनि दुईवटा त टिपिसक्नु भएछ। अब म ग्लोभ्स लगाएर म पनि टिप्छु यहाँनिर। यो जरासँगै उखाल्नु हो।
जरासँग उखाल्नु, यो राम्रो खालको होइन कि यो।
3 प्लास्टिक भयो, 1 2 3। पर सचिनले गर्दैछ 4 प्लास्टिक भयो। यताको सिद्धियो। अब यतातिर हामी प्रवेश गर्दैछौँ। सानो पापड चाहिँ ल्याएन है, ल्याएन पापड भन्छ, पापड त ल्याएन भन्ने छु।
त्यो फुलेर ऊ भएपछि फेरि फापर छर्दैन।
ल गाइस, को को अब किन्नु आउने है, मुठा बनाउँदै हामी बेच्ने ल। धरानमा पहिला यसरी क्या मजाले
चुरो दिन्छ माइले लुकेर।
फापरको साग चाहिँ हाम्रो दाइले टिप्नु हुँदैछ यहाँनिर। चट्ट लगाएर टुवाङ टुवाङ है। हामीले कति पोका भइसक्यो है, 1 पोका, 2 पोका, 3 पोका, 4 पोका, ऊ 5 6 पोका, 7 पोका। ल ए अब हामी चाहिँ यहाँनिर सक्यौँ। अब चट्ट लगाएर यहाँ खाजा लिएको छौँ, खाजा खाने हो गाइस। पानी आउनु है दिदी, आउनु है खाजा खानु। दाइ चाहिँ यहाँनिर मजाले कहाँ छौँ दाजु अहिले हामी?
हामी
भन्नु न एउटा गाउँको नाम, नेपालको गाउँको नाम।
नेपालको गाउँको हामी युकेको रोयल वुडन बास,
सतीसालेमा छौँ हौ हामी, सतीसालेमा छौँ, मोरङको सतीसालेमा छौँ है गाइस।
युकेको
होइन होइन, धरानको बाँसगढामा छौँ।
रोयल वुडन बासेट।
ए च्याट्ट लाएर के हो ल, हामी चाहिँ चट्ट लाएर कोक खाइन्छ है, चट्ट लाएर कोक खाइन्छ। काँक्रा डमडमी खानुभयो दिदीले चाहिँ मजाले। सचिन त नाङ्गै भएछ।
कहाँको मान्छे कहाँ आएर खाजा खाँदैछौँ है हामी यहाँ।
है सचिन आइज न,
झुटो त जालेको हुँदैन।
टिप्दा टिप्दै अहिले त पेस्ट फुकालेर नाङ्गै। ल पानी हाल्नु थाल्यौँ है गाइस, अनि घर जाने हो चट्ट लाएर। ब्याट्री पनि लो भइसकेछ। अँ लाएँ लाएँ लाएँ। दिदीले मुन्टा टिप्नु हुँदैछ, हामीले पानी लगाइसक्यौँ, अब घर जाने हो गाइस।
ल चट्ट लाएर घरमा पकाएर खाइन्छ। Thank you so much for watching. Love you all. Please like, share, subscribe गरिदिनु होला।